के गर्ने, के नगर्ने, के गर्नु हुने, के नगर्नु हुने, योदेखि हामी एकदमै अनभिज्ञ छौँ, अज्ञात छ हाम्रो लागि यो टपिकहरू। हामीले जानेकै छैन यो सबै कुरा। तर के जानेनौ भनेर पोइजन खाँदा, देखिन भनेर खाल्डामा पस्दा, थाहा छैन भनेर पुरानो नराम्रो बिमारी पालेर राख्दा त्यो पोइजनले आ तँलाई त केही थाहा रहेन रहेछ, होस हौ लाग्दिन भन्छ। त्यो खाल्डाले ला तँलाई त केही थाहा रहेन रहेछ, तँ त नजानेर पसिस्, होस् होस् नपस नपस भन्छ त? भन्दैन नि त हो। त्यसैले जान्नु अति आवश्यक, ज्ञान बिना उपाय नै छैन। हामीले के गर्ने के नगर्ने जानेनौँ भने हामी संसारमा कदममा कदम मिलाएर यो 21औं शताब्दीमा अघि बढ्न एकदमै सक्दैनौँ। यही कुरालाई अगाडि बढाउँदै म के भन्छु भने नि, हामी के भन्छौँ भने कोही विद्यार्थी, कोही नानीहरू सिधा स्कुल जान्छ, सिधा आउँछ, आफ्नो काम गर्छ, घरमा आमा बाबालाई सघाउँछ, ट्युसन जान्छ, टिचरले दिएको काम गर्छ, आमा बाबाले दिएको काम गर्छ, सबैसँग हँसिलो मुख राख्छ, एकदमै राम्रो छ। त्यसलाई हामी के भन्छौँ थाहा छ तपाईँहरूलाई? थाहा छ? हामी के भन्छौँ? कति सिधा, कति सोझो, केही नजान्ने, कति सिधा छ नि यो नानी त भन्छौँ होइन? होइन, गलत। त्यो नानी बाठो, त्यो नानी बुद्धिमानी, त्यसले के गर्नु हुने के गर्नु नहुने बुझेर आफ्नो भविष्यलाई सामने राखेर मैले गर्नुपर्ने काम यो हो भनेर ऊ अगाडि बढ्दैछ। लाटो त को हो थाहा छ? जसले आफ्नै भविष्यलाई बन्चरोले हानेर आमा बाबाको सबले बुझ्नु नसकेर आफ्नो सपनालाई भविष्यमा सामने राख्नु नजानेर गलत बाटोमा जाई पठाइन्छ नि, भुल कर्म गर्छौँ नि, लाटो चाहिँ हामी। सिधा सोझो केही नजान्ने नबुझ्ने चाहिँ पढ्ने ज्ञानी नानी होइन, नपढेर आफ्नो भविष्यलाई अँध्यारोमा लगी पठाउने, जानी जानी त लगेको हुँदैन है कसैले, नजानेर अज्ञानतामै लगेको हुन्छ हो। त्यसैले गर्दाखेरि त्यसरी जाने चाहिँ लाटो सिधा भन्नुपर्छ, नबुझेर हो। अब हामी के भन्छौँ भने देखेको छौँ नि त हामीले हाम्रै वरिपरि कति घटनाहरू घटिरहेको छ। समाज विरोधी तत्त्वहरू, लागु पदार्थ, ड्रग्स, रक्सी, सिगरेट होइन बेचेर दोकान चलाएर पैसा कमाउने, आफूलाई धेरै बाठो छु भनी ठान्ने लट्ठकुरीहरू भन्छु म तिनीहरूलाई पनि, यहाँ मञ्चबाट म त्यही भन्छु, लट्ठकुरीहरू। हामीले हाम्रै सन्तान, हाम्रै देशवासी, हाम्रै बालबच्चा, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई नचाहिने चिज प्रोभाइड गराउने, जो गर्नु नहुने चिज छ, जो नचाहिने चिज छ, समाजलाई एकदमै नचाहिने चिज छ, त्यो प्रोभाइड गराउने, त्यो लट्ठकुरी भन्छु म तिनीहरूलाई, बाठो भन्दिनँ। र हामीले बुझिराख्नुपर्छ नानी बाबु हो यो सबै कुराहरू। त्यसैले यो सबै कुराहरू देखेर दुई चार कुरा राख्ने विचारले तिमीहरूको सामने म उभिएको छु। आज मलाई दुई शब्द राख्ने यहाँ मौका दिनुभएकोमा नवयुवा परिवार सङ्घको सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै जानी नजानी म यही कुरा भन्न चाहन्छु कि आजको यो कार्यक्रमको मुख्य उद्देश्य हो से नो टु ड्रग्स। सबैजनाले भन्नु सक्नुहुन्छ से नो टु ड्रग्स। र यो ड्रग्समा ड्रग्स मात्रै आउँदैन, नशालु पदार्थ सबै जसले हामीलाई नोक्सान गर्छ सबै आउँछ है। यसमा हामीले विशेष नशालु पदार्थमा कसरी पर्छौँ त्यो कारण हामीले बुझिराखौँ है नानी हो। कसरी हामी नशालु पदार्थको ग्रिपमा पर्छौँ, मुठीमा फँसिन्छौँ, त्यो मेन कारण हो, सबैले सुनिराखौँ, साथीहरूको प्रेसर, पियर प्रेसर। नानीहरूले साथीभाइलाई ना भन्नु सक्दैन, ऊ रिसाउँछ नि त, मेरो प्यारो।
Good evening everyone. आज म कृतिका अधिकारी, कृष्ण कला केन्द्रको नृत्य शिक्षिका अनि Department of Law, University of North बेङ्गलको final year ल स्टुडेन्टको हिसाबले एउटा महत्त्वपूर्ण टपिकमा।
भ्याक्युमलाई भर्नुको लागि। जब एउटा मान्छेमा यो एबिलिटी हुँदैन डिसाइड गर्ने कि म यो गरौँ या त्यो गरौँ, मैले यो गरेँ भने यस्तो परिणाम आउँछ, मैले त्यो गरेँ भने यस्तो परिणाम आउँछ। अब एउटा नानी सबभन्दा बेसी ड्रगको शिकार को हुन्छ? Teenagers from the age to 10 to 20, most of the college going students. आज जति पनि ठुल्ठुलो युनिभर्सिटिज छ, तपाईँ न्युज खोलेर हेर्नुहोस्, Calcutta University, South Calcutta College, everywhere drugs are available in dozens. किन हुँदैछ? युथहरूमा एन्जाइटी छ, डिप्रेसन छ, फियर अफ फेलियर छ, यति बेसी प्रेसर छ कि मलाई 95% ल्याउनै पर्छ, नभए यो कलेजमा एडमिसन हुँदैन, मैले युपिएससी